गर न, दारी फुल्यो बैसैमा। ल ल
दारी फुल्यो बैसैमा चस्मा
लाउँछौ पावरा।
दुई दिन गाउँमा बस्दैनौ फुकिहाल्छौ लाउरा।
ल गीत गाउनु के भयो झन् आज कर्णाली घुमाउन आएको?
क्यारे
ल फेरि राम्रोसँग ल है, रेडी। कस्तो गरे है?
हुन्छ हुन्छ नाटुले डाली फुल्यो बटेमा।
ए ल ल ल एक्टिङ गरे त।
के को एक्टिङ गाली बटन
ए के अरे? ए के अरे जाइन्छ भन्यो
जाइन्ती अर्को सुत्केरी त कहिले हुन्छ त?
ए ए
महिलाले चेक नगर्ने बजेबाट आज भइजान्छ।
ए ए ए ए त्यो त ऊ हाम्रो पूजाको कान्छी बहिनी।
दारी फुले बैसैमा चस्मा लाउँछौ पाउरा, दुई दिन गाउँमा बस्दैनौ सुकिहाल्छौ लाउरा। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने, आहा भइगो भइगो तिमीसँग पिरिम नलाउने। पैया गोडान लाग्या बम्बई जाने रेलगाडीका पैया गोडन लाग्या, अब छुटन लाग्या पहाडका डाँडा खोला अब छुटन लाग्या।
हेलो सबैलाई नमस्ते।
नमस्ते।
के छ हालखबर? कस्तो एकदमै घुम्न आएको जस्तो लाग्यो मलाई हो।
हजुर।
बोल न बोल, किन लजाउनु पऱ्यो होइन। हाम्रो नानीको नाम?
मिना भण्डारी।
मिना भण्डारी। अनि नानीको?
पुष्पा साई।
पुष्पा साई। अनि हजुरको?
रिता गुरुङ।
रिता गुरुङ। अनि तपाईँको?
मेरो दीपिका मगर।
दीपिका मगर। तपाईँको?
अनिसा सारू मगर।
अनिसा सारू मगर। अनि तपाईँको?
दृष्टि थापा मगर। हजुरको?
दृष्टि थापा मगर है। अनि एकदमै यहाँ बिचमा छ एकदमै के हो अरे पुजा देबकोटा। भन त नाम तिम्रो?
पुजा देबकोटा।
पुजा देबकोटाको स्कुलको दिदीहरू हुनुहुन्छ यहाँ सँगै। जे होस् कैलाली घुम्न आउँदाखेरि एक्कासी अपरचट घुमे भेटेको अवस्थामा छ। मेरो नाम सोधिहाल्नुभयो, मेरो नाम चाहिँ विक्रम मलाकी हो होइन, म चाहिँ काठमाडौँदेखि। विशेष गरी योभन्दा अगाडि पुजा नानीको भिडियोहरू गीतहरू तपाईँहरूले युट्युबमा देखिरहनु भएको थियो? देखिरहनु भएको थियो नि होइन? कस्तो लाग्थ्यो तपाईँलाई पुजा नानीको बारेमा?
राम्रै लाग्थ्यो।
राम्रो लाग्थ्यो है। अनि अहिले चाहिँ लास्ट टाइम हिजो भर्खरै युट्युबमा उसको अफिसियल गीत आएको छ, न साथमा बाबा छन् न जुनेली रात भन्ने। तपाईँहरूले पक्कै भिडियो त हेर्नुभयो होला।
आज स्कुलमा गएको थिइनँ नि सुनेको।
ए ए युट्युबमा पनि हेर्नुभएको थियो है।
युट्युबमा पनि हेरेको।
अनि कस्तो लागेको छ पूजाको अझै भविष्यहरू के कस्तो छ जस्तो लाग्छ तपाईँहरूलाई?
यसले राम्रोसँग गाई भनेपछि त यो भविष्यमा ठुलै कलाकार बन्ने जस्तै छ
है। अनि कति खुसी लाग्छ एउटै स्कुलमा पढ्ने नानी बहिनी, एउटै स्कुलमा पढ्ने बहिनीले भनौँ जे भए पनि अहिले धेरै दर्शकहरूको माया साथ पाइरहेको छ, तपाईँहरूलाई कस्तो फिल हुन्छ?
धेरै खुसी हुन्छ।
खुसी।
खुसी हुन्छ है। अनि तपाईँहरूमध्ये पुजा बाहेक तपाईँहरूमध्ये चाहिँ गीत गाउन कसलाई आउँछ यहाँ? आउँछ?
आउँदैन।
आउँछ होला।
नै हाम्रो त्यस्तो खासै हान्न।
ल, अनि अहिले पूजालाई अफर गर्नु पर्यो भने कुन गीत गाओस् जस्तो लाग्छ यो बेलामा चाहिँ अहिले पूजाले? जस्तै
अब यसको बाबा छैनन् नि, यसको बाबाकै कुनै पीडालाई गीत हुन्छ त त्यस्तै गाउनु।
हजुर, हजुर, त्यही गीत गाउन चाहिँ तपाईँले रिक्वेस्ट गर्नुहुन्छ होइन त? ल नानी, बाबाको जुन अहिले भर्खरै बजारमा आएको गीत चाहिँ यसो गाएर सुनाउनु पर्यो।
समाचार।
ल यतिकै पनि हुन्छ।
न साथमा बाबा छन् न जुनेली रात, न साथमा बाबा छन् न जुनेली रात, औँसीको रात सरे भो बाबा तिम्रो साथ। बाबा तिमी कहाँ गई बसेका छौ, के कसैको माया जालमा फसेका छौ? नपाए खबर नभो केही बात, नपाए खबर नभो केही बात, औँसीको रात सरी भो बाबा तिम्रो साथ।
है, कस्तो लाग्यो नानीको जुन गीत सुन्नुभयो तपाईँहरूलाई कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो।
धेरै राम्रो लाग्यो।
धेरै राम्रो लाग्यो है। यहाँ तपाईँहरूमध्ये कसैको बाबा मम्मी नभएको कोही हुनुहुन्छ?
नै सबैको छ।
सबैको छ है, बाबा मम्मी सबैको। जे होस् पढ्नको लागि हेल्प गरिरहेको छ, यताउति घुम्न जानु पऱ्यो भने पनि प्लस स्कुलको हरेक प्रोग्रामहरूमा जे होस् पार्टिसिपेट गर्नु पऱ्यो भने पनि सपोर्ट गर्नुहुन्छ बाबा मम्मीले। अनि तपाईँहरू र जुन पूजामा के डिफ्रेन्ट देख्नुहुन्छ? किनकि उसको त बाबा छैन, यति सानो उमेरमा कलिलो उमेरमा बाबा भइदिएको भए सायद उनीहरू पनि अब पूजा पनि तपाईँहरूसँगै अहिले यो पिरियडमा तपाईँहरूसँगै हुन्थ्यो होला होइन। त्यस्तो बाबा नहुँदाको पीडा त तपाईँहरूले भोग्नु भएको छैन, तैपनि केही लाग्छ मनमा जे होस् त्यस्तो केही अप्ठ्यारो त्यस्तो केही छ?
त्यस्तो त कुनै फिल भएको छैन अहिलेसम्म।
हजुर,
हजुर
ठिकै छ। अनि प्लस अब तपाईँहरू एउटै स्कुलमा पढ्नु हुँदो रहेछ है। अनि सपोजको लागि पूजा नानीलाई उत्साह प्रेरणा दिनु पऱ्यो भने तपाईँले कसरी दिनुहुन्छ? ऊ सपोजलाई उसको बाबा अहिले छैन नि त होइन, हराएको छ, अहिलेसम्म भेटेको छैन, भन्नु सम्झाउनु पऱ्यो भने तपाईँहरूले नानी बाबा भेटिन्छ भनेर सम्झाउनु पऱ्यो भने तपाईँले कसरी प्रेरणा दिनुहुन्छ? म यहाँबाट सुरु गर्नेछु, ल भन्नुहोस् त,
भन न।
भन्नु ल तपाईँले। ल पूजा नानीलाई भन्नु पऱ्यो कि तपाईँको बाबा एक दिन फर्केर आउनेछ, चिन्ता नगर्नु, हामी छौँ भनेर चाहिँ तपाईँले नानीलाई माया देखाउनु पऱ्यो,
राम्रो, आफ्नो बाबाको धेरै खोजी गर्नु अनि हामी पनि तिम्रो साथमा छौँ, यति नै भन्न चाहन्छु।
यति नै भनेर चाहिँ उत्साह दिनुहुन्छ होइन तपाईँले। नादिम नादिम नादिम,
देउडा खेल्न, देउडा खेल्न।
हामीलाई थाहै थिएन, नत्र अघि नै आउँथ्यो हामी। छानेको मलाई पनि आउँदो रहेछ। कर्णालीको ट्याक्कै के अरे त्यो पुलको नाम के अरे कान्छी? चिसो पानीको पुलमा छौँ हामी अहिले। यहाँ देउडा खेलिराख्नु भएको छ हाम्रो दिदीबहिनीहरू, आन्टीहरू, जसमा हाम्रो पूजा नानी पनि छन्। एकदम हाई गरिदिउँ, हाई गरिदिउँ। हामी चाहिँ अहिले यहाँ देउडा हेर्न आइरहेछौँ, एकदम रमाइलो भएको छ। अब हामीलाई एकछिनमा यहाँ अहिले हामीलाई के दिन्छ खानेकुराहरू?
केही न केही।
खानेकुरा दिँदैन? किन नदिनु, अहिले दिइहाल्छ नि, बोलाएर दिनुहुन्छ अहिले। पूजा यहाँ छोरो मान्छे बस्नु भएन क्या? छोरो मान्छे त म एक्लै छ त।
हुन्छ त बाजे।
ए
हामी के छोरा मान्छेहरू सब जन्ती गछन् उता, अनि त्यही भएर अहिले आइमे यो
ए
नेपालगञ्ज जन्ती गएको नि त।
नेपालगञ्ज। पूजा पहिला देखाएको थियो देउडा? देखाएको थियो? यस्तो गरेर देखाएको थियो? गीत गाइदियो नि त साइडबाट।
गाइँदैन देउडा पैया गुडान लाग्यो।
अँ
थाहै छैन यिनीलाई।
गहना त सबै कुरा चोरेर लग्यो भने त खालि पैसा काम लाग्यो।
पैया गुडान लाग्या बम्बई जाने रेलगाडीका पैया गुडन लाग्या, अब छुटन लाग्या पहाडका डाँडा खोला अब छुटन लाग्या। दारी फुले बैसैमा चस्मा लाउँछौ पाउरा, दुई दिन गाउँमा बस्दैनौ सुकिहाल्छौ लौरा। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने, आहा भइगो भइगो तिमीसँग पिरिम नलाउने।